सेट 7 को क्वेसन नम्बर 2 मा हेर्न सकिन्छ। The cost price of the mobile is 50,000. Cost price किनेको मूल्य कति छ यहाँनिर? 50,000 छ। The mark price of the mobile is 20% above the cost price. MP mark price के छ यहाँनिर? 20% above the cost price. Cost price जति छ त्योभन्दा 20% बढी के छ? मार्क प्राइस MP छ, अंकित मूल्य छ। The shopkeeper sold the mobile allowing 10% discount. Okay, किनेको 50,000 मा, त्यसपछि mark price, advertisement price, label price राख्दाखेरि 20% अबभ राखेको छ र त्यसमा 10% के भनेको छ? फेरि डिस्काउन्ट दिएको छ। Number A, what is the mark price of the mobile? हामीले यहाँनिर मार्क प्राइस निकाल्नु पर्ने। Okay, so step by step हामी गर्छौँ यहाँनिर। Try to understand. यहाँनिर फर्स्टमा कस्ट प्राइस दिएको छ, जे जे इन्फर्मेसन दिएको छ सुरुमा लेख्ने। The cost price of the mobile is 50,000. So here, what is the value of CP? CP is equal to rupees 50,000. यो चाहिँ किनेको मूल्य छ, यतिमा चाहिँ किनेको हो मोबाइल। ओके, CP एउटा सपकिपरले कतिमा किनेको थियो मोबाइल? 50,000 मा किनेको हो। त्यसपछि यहाँनिर नम्बर ए मा हामीले के निकाल्नु पर्नेछ? You can see here, what is the mark price of the mobile, MP. र MP भनेको भन्ने मूल्य, भन्ने प्राइस। कुनै कस्टमर आयो भने यो मोबाइलको प्राइस कति हो भन्दाखेरि हामी 50,000 भन्दैनौँ, किनभने 50,000 मा त्यो सपकिपरले त किनेको हो नि, केही प्रफिट हुनु पर्यो नि, त्यही भएर 50,000 भन्दा उसले बढी प्राइस भन्छ, 60,000 भन्छ, 70,000 भन्छ, अनि त्यसमा फेरि के भन्छ? डिस्काउन्ट पनि दिन्छ। ल, 10% डिस्काउन्ट छ है। अब एमपी भनेको सीपी भन्दा बढी हुन्छ जहिले पनि। यहाँ कतिले पर्सेन्टले बढी छ? 20% above the cost price भनेपछि हामी यहाँ सीपी लेख्छौँ प्लस 20% एक्स्ट्रा पनि राखेको छ, 20% अफ सीपी। यो चाहिँ प्रफिट आर्जन गर्नलाई बढी राख्छन् जहिले पनि सपकिपरहरूले। अब सीपी भनेको 50,000, त्यही भएर हामी यहाँ के लेख्छौँ? 50,000 लेख्छौँ। 20%, so 20 divided by 100 into 50,000, 20 20 cancel, 50,000 plus यो दुईटा 5 2 जा 10 भयो, 1230 1230। When you add गर्दा कति हुन्छ? 60,000 हुन्छ। ओके, सो प्राइस त्यो मोबाइल कतिमा किनेको छ सपकिपरले? 50,000 मा। अब कुनै कस्टमर आयो त्यो मोबाइल किन्नलाई, अब त्यो कस्टमरलाई कति प्राइस भन्नुपर्ने हुन्छ सपकिपरले? 60,000। अब कसैले सोध्यो भने यो मोबाइलको प्राइस कति हो, then सपकिपरले के भन्छ? यो मोबाइलको प्राइस 60,000 हो, यसमा तपाईँले 10% डिस्काउन्ट पनि पाउनुहुन्छ। अब हेर्नुहोस् है, बीमा क्वेसनले के भनेको छ? Find the selling price of the mobile. कुन बेला सेल हुन्छ? आफ्टर डिस्काउन्ट सेल हुन्छ। र डिस्काउन्ट कति भनेको छ यहाँनिर? 10% भनेको छ। ओके, सो हामी यहाँनिर discount percent is equal to 10% लेख्छौँ। नम्बर बीमा discount percentage is equal to 10%। हामीलाई के निकाल्नु पर्ने? सेलिङ प्राइस निकाल्नु पर्ने, एसपी निकाल्नु पर्ने। सो एसपी को फर्मुला के हुन्छ? MP minus discount percent of MP, MP minus discount percent of MP. MP को भ्यालु कति छ? 60,000। So 60,000 minus discount percent कति छ? 10%, 10 divided by 100 into 60,000। Okay, to here यो 20 20 क्यान्सल भयो। So 60,000 minus 6 into 1 6, 1 2 3 0 छ, सो 3 0 राखिदिने, is equal to, when you subtract, how much we get here? 54,000. So 10% discount दिँदाखेरि उसले कतिमा सेल गर्छ? 54,000 मा सेल गर्छ। अब हेर्नुहोस् त फेरि एकपल्ट फेरि, उसले मोबाइल कतिमा किनेको थियो? 50,000 मा किनेको थियो। ओके, सपकिपरले कतिमा किनेको थियो? 50,000 मा किनेको थियो। अब कुनै कस्टमर आयो, त्यो मोबाइलको प्राइस कति हो सोद्धाखेरि सपकिपरले कति भन्छ? 60,000 भन्छ। तर 60,000 भनिसकेपछि उसले के भन्छ? 10% डिस्काउन्ट पनि छ है। त्यसपछि 10% डिस्काउन्ट दिँदाखेरि त्यो मोबाइल कतिमा सेल गर्छ? 54,000। सो हामीले एसपी निकाल्यौँ, SP is equal to 54,000। किनेको 50,000 मा छ, सेल कतिमा गर्छ? 54,000 मा। भनेपछि 4,000 एक्स्ट्रा आइरहेछ यहाँनिर, हो कि होइन? 4,000 एक्स्ट्रा आइरहेछ। अब सीमा हेर्नुहोस् त, सीमा क्वेसनले के भनेको छ? What is the shopkeeper profit percent or loss percent from the mobile? Profit हुन्छ कि लस हुन्छ? डेफिनेटली प्रफिट हुन्छ, किनभने 50,000 मा किनेको हो अनि 54 मा सेल हुँदैछ। सो नम्बर सीमा हामी प्रफिट निकाल्छौँ, त्यसपछि प्रफिट पर्सेन्ट निकाल्छौँ। सो प्रफिटको फर्मुला के हो? Profit is equal to SP minus CP. SP को भ्यालु 54,000, सो यहाँनिर हामी 54,000 लेख्ने, माइनस CP 50,000, so 50,000 लेख्ने। When you subtract, we get here 4।
Thousand. So profit 4,000 आयो। त्यसपछि हामी प्रफिट पर्सेन्ट निकाल्छौँ। Profit percent is equal to profit divided by CP into 100%. Okay, profit कति छ? 4,000 छ। सो 4,000 लेख्ने। सिपी कस्ट प्राइस कतिमा किनेको छ? 50,000मा किनेको छ। सो 50,000 into 100%. Formula चाहिँ एकदमै इम्पोर्टेन्ट छ, लर्न गर्नु होला formula. 4,000 by 50,000 into 100. अब यहाँनिर हेर्नुहोस् त, 3030 क्यान्सल भयो, 1010 क्यान्सल हुन्छ, 5 2 जा 10, 4 2 जा 8। सो 8%। प्रफिट कति भएको छ? 8%। Hope you understand question number 2 from set 7.